नयाँ कुरा थपिसकेको छ, नयाँ एसेसरिज आएको छ गाइज है। एकदम मलाई अहिलेको टाइमिङमा चाहिँ एकदम चाहिएको कुरा। अब मेरो सबै एसेसरिजहरू पुरा भयो गाइज एकदम। तपाईहरुलाई स्पोर्ट बाइक मनपर्छ भने यस्तो हुन्छ गाइज।
लौ हजुरको भन्दा मैले त हुर्रेर आउने नि।
हो है।
अनि।
अब मिरर क्लोज अनि सामान चाहिँ यहाँ छ गाइज है, देख्न सक्नुहुन्छ। यहाँ मैले यसरी हातमा झुन्डाएको छु। अनि यो पनि फेरि गिफ्ट नै हो गाइज है। यो चाहिँ हाम्रो रिभर क्रसिङ गाइज, अघि बाइकमा अहिले ट्र्याक्टरमा। कस्तो दामी लाग्थ्यो त्यो सानो सानोमा यहाँ यसरी बसेर हिँड्दाखेरि। यो ट्र्याक्टरको हो यो। रहा नै जाता, रहा नै जाता, रहा नै जाता भइरहेछ। र म चाहिँ यसलाई अब अनबक्सिङ गर्न भनेर जाँदैछु। यो चाहिँ गाइज आजको दिनको सुरुवात यसरी हुन्छ। बेरोजगार छु नि त म, अब काम पनि केही पनि छैन नि त। अब परिवारलाई अब खुसी दिन नसके पनि दुःख पनि नदिउँ भन्ने कुरा हो गाइज मेरो चाहिँ यस्तै छ। यहाँ थिम आऊ ल, यहाँ थिम आऊ। ऊ त्यहाँ त तिमीलाई हेरिरहनु भयो सबैजनाले, तिमी यहाँ एक्लै गीत गाउँदै नाच्दै बस है। है हेलो गाइज, अब म नाच्छु भनेर भन ल, अब नाच्दै बस। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि म चाहिँ पचा सचा लगाएर अनि एकछिन आनन्द रेस्ट गरेँ। अनि रेस्ट गरिसकेपछि चाहिँ अहिले नुहाइधुवाइ गरेर आनन्द फ्रेस भएर आनन्द बसिरहेको छु। अहिले चाहिँ टाइम भएको छ 3 बजिसकेको छ। दिउँसो निस्किन सकिन्न नि त, दिउँसो एकदम गर्मी छ, त्यही भएर 3 बजीसम्म एकदम आनन्द। घरको अरू कामहरू पनि थियो, घरको अरू कामहरू पनि सकेँ। अनि एकछिन युट्युबमा भिडियोहरू हेरेँ, एकछिन टिकटक हेरेँ, इन्स्टाग्राम पनि चलाएँ। तपाईँहरूले मलाई इन्स्टाग्राममा मेरो मोर अपडेटहरू तपाईँहरूलाई जानकारी लिन मन छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। मेरो नाम सिजन भ्लग्स छ। अनि कुरा गरौँ गाइज हिजोको। हिजो चाहिँ 18 गते, हिजो चाहिँ हामी हाम्रो पूजन दाईको बिहा त सकियो, एकदम नेक्स्ट लेभल भयो हाम्रो पूजन दाईको बिहा। अनि बिहापछि चाहिँ भोज थियो कि गाइज, सेकेन्ड दिन चाहिँ अब भोज हुन्छ नि त। अब एकपालि भोजतिर जाऊँ है त।
Nefex. Yeah. I never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine. Don't be wasting any time with discretion. I run this campaign like I'm running an election. I pop this champagne like we're not in a recession. I feel no damn pain. ibuprofen is a blessing. Feel it pumping through my veins. Got me feeling like I'm flexing, yeah. I'm in motion, I'm obsessive like the ocean. I'm relentless, no promotion, still progressing. Overdosing on these lessons, and these words my only weapon. Cut you deep, oh yeah, I threaten. Feel the heat and all the tension, need relief from this whole session. But I keep myself progressing, cause I creep around suppressing.
आओ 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 ल है ल, दाइहरू चाहिँ उता बस्नुभएको छ हाम्रो एक टोली, अनि हामी एक टोली चाहिँ यता छौँ। दाजी कुणाल, कुणाल बगु यता हेर त, हला मेरो चाहिँ यता छ है।
मेरो फोटो खिच्नु न।
ल खिच्दिएँ।
यो फेरि
के भन्नुहुन्छ सिजन दाइले?
सिजन अहिले भर्खर
विदेशी हेर, विदेशी
यसमा एउटा खिच्नु।
नि मलाई छोडेर।
छोडेर एकदम रमाइलो भयो। अनि नयाँ कुरा थपिसकेको छ, नयाँ एसेसरिज आएको छ गाइज है। एकदम मलाई अहिलेको टाइमिङमा चाहिँ एकदम चाहिएको कुरा। अब मेरो सबै एसेसरिजहरू पुरा भयो गाइज, एकदम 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 खुसी छु। नयाँ कुरा थपिएको छ एसेसरिजमा चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई गएर नै देखाउनेवाला छु। हाम्रो एमकेबी लाइभले अर्डर गरिदिएको थिएँ, मैले एमकेबी लाइभले अर्डर गरिदेऊ न भनेर भनेको थिएँ। अनि मलाई चाहिँ थाहा थिएन कि यहाँ अर्डर हुन्छ कि हुन्न भनेर। अनि एमकेबी लाइभले हाम्रो मनोज साथीले चाहिँ अर्डर गरिदिएर अनि आज बिहान कल आएको थियो, तपाईँको सामान आएको छ लिन आउनुहोस् वालिङ जैसी पदेरा भनेर। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मेरो ड्युक बाइक सोरुममा लगेर राखेको पनि, क्रस फायर सोरुममा राखेको पनि आज एक हप्ता क्रस हुन लागिसकेको छ। मेरो त्यो सामान नै नपाइएर तनाव भएको छ कि इग्निसियल कोइल नै पाइए छैन भनेर भन्दै हुनुहुन्थ्यो सुबिन दाईले। एकबार त्यो पनि बुझ्न पर्यो भनेर एसेसरिज लिन प्लस नाम चाहिँ मैले हुँ गएर नै भन्नेवाला छु। अनि त्यो इग्निसियल कोइलै पाइए छैन भन्दै हुनुहुन्थ्यो, किन हैछ के हैछ त्यो कुरा पनि बुझ्न पर्यो। आजभन्दा 2 वर्ष अगाडि मैले यो भ्लगिङ जर्नीको सुरुवात गर्दा मसँग गोप्रो हिरो 9 अनि माइक एडप्टर, हेलमेट अनि मेरो पल्सर बाइक, मेरो जेठी बुढी मात्रै थियो मसँग। र यो 2 वर्षको अन्तरालमा मसँग मैले सोच्दै नसोचेको कुराहरू मैले पाएँ। बाइकदेखि लिएर रोनिस दाईले मलाई बाइक दिनुभयो, ड्युक बाइक, अनि हाम्रो मिलन दाईले मलाई क्रस फायर दिनुभयो, मेरो कान्छी बुढी है। मैले त कहिले सोचेको पनि थिएन मसँग यत्रो तिनवटा बाइक हुन्छ, म यसरी हिँड्छु भन्ने चाहिँ मैले कहिल्यै पनि सोचेको नै थिएन। तर जिन्दगीमा नसोचेको कुरा नै म चाहिँ एउटै बाइकमा नै खुसी थिएँ कि मैले कहिले पनि बाइक किन्ने सोचेकै थिएन कि गाइज, किनभने मेरो फाइनेन्सियली इन्कमहरू धेरै हुँदैन नि त। अनि मैले कहिल्यै सोचेको थिएन। अनि दाईहरूले मलाई बुझेर आफ्नो बाइक दिनुभयो है। म आइसकेको छु, यहीँ थियौँ रहेछ। हेलो दाई। हजुर हजुर एकदम ठिक छ दाई। हजुर छ दाई, भइरहेछ। हजुरहरूको यहाँ धेरै त भएको छैन होला है कि पहिल्यैदेखि नै थियो यहाँ?
हाम्रो धेरै भयो नि, पहिला माथि थियो के अरे,
ए जय, मैले नि त्यही भनेको, त्यो ठ्याक्क त्यो सशस्त्र बिटबाट माथिपट्टि थियो नि त।
अहिले यहाँ सरेको हो कि सरेको भयो 7-8 महिना भयो।
कति भयो नि हजुरहरू यहाँ सर्नुभएको? सामानहरू अलराउन्डर आउँछ के अरे है?
एकदम नेपालभरि इन्टरनेसनल जहाँबाट पनि आउँछ।
ल तपाईँहरूले हेर्दै हुनुहुन्छ र वालिङबाट मगाउँदै हुनुहुन्छ भने ल हाम्रो दाइ टिम आउनु होला यहाँ ठ्याक्क। यो नेपाल क्यान है, नेपाल क्यानलाई सम्झिन सक्नुहुन्छ हजुरहरूले।
लौ हजुरको भन्दा मैले त हुर्रेर आउने नि।
हो है।
अनि।
ल thank you दाइ है। ल ल जान्छु ल है त। ल हुन्छ हुन्छ हस् ल। अनि के नै हो र हामीलाई चाहिने होइन, एउटा राम्रो हस्पिटालिटी, राम्रोसँग बोलिदिनु भयो भने यत्तिकै खुसी लाग्छ क्या। ल यो होलिज स्टोरबाट आएको है। एकदम thank you so much भन्न चाहन्छु, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै म यो ठाउँमा छु। अनि स्पेसल्ली चाहिँ मेरो दाईहरू, मेरो साथीहरू जतिखेर मसँग पेट्रोल हाल्ने पैसा हुन्थेन त्यो दिनहरूमा 100को 150को दाईहरूले दिएर जर्नी त एकदम अहिले त धेरै चेन्जेस आएको हो नि त। त्यो दिनहरूमा ला कान्छा 100 रुपियाँ, ला 150 रुपियाँ, ला भिडियो बना भनेर त्यतिखेर भ्लग बना एउटा भनेर त्यो दिनमा सपोर्ट गर्नुभएको मेरो प्यारो प्यारो दाईहरू साथीहरू एकदम म कहिले पनि भुल्न सक्दिनँ। एकदम राम्रो भइरहेको छ, आशा गर्छु अझै पनि भोलिको दिनमा एकदम राम्रो हुनेवाला छ। अनि हाम्रो सुबिन दाईलाई देख्न सक्नुहुन्छ गाइज। ल हेर्नु, यता हेर्नु त, ठ्याक्क भर्खरै 10 क्लास पढ्ने जत्रो देखिनुहुन्छ हाम्रो सुबिन दाई जहिले पनि। यो राज के हो दाई खास? यो म सानो हुँदाखेरि पनि दाई यत्रै हुनुहुन्थ्यो, अहिले म बुढो हुन लागिसकेँ, दाई यत्रै हुनुहुन्छ, यसको राज के हो भन्नु त? केही छ क्या जडीबुटीहरू?
केही छ क्या जडीबुटीहरू?
त्यो राज केही भयो भने भन्नु है फेरि। हो दाई आत्तिनु भएको। मेरो बाइकको खास के हो दाई? जाम भित्र जाम, एकदम गम्भीर अवस्थामा छ बाइक, बनेर लिएर जाम ल हेरेर।
बाइकले लास्ट लास्ट सास फेर्दैछ बल्ल।
बाइकले लास्ट लास्ट सास फेर्दैछ बल्ल।
कोइल त मैले इनिसियल कोइल त ल्याएँ होइन, एउटा सेकेन्ड ह्यान्ड ल्याएको छु मैले।
ए पाइयो यो? ए अँ
ट्राई गरौँ एकचोटि, यसकै प्रब्लम हो कि होइन भनेर। हो भने चाहिँ ठिकै छ, त्यही पनि चल्छ, लानु पछि उस गरौँ न भनेको उसले चाहिँ होइन।
ए अँ अँ अँ
अनि मेन चाहिँ यो सानो सानो स्विचहरू चाहिँ यहाँ अड्कियो कि यो दुइटा, यसलाई कसरी निकाल्ने त्यही गर्नु अलिकति समस्या टाइम भएको कि। यो ज्याक फेरि चाहियो चाहियो कि
ओहो, अवस्था एकदम गम्भीर छ बाइकको।
यत्रो ज्याकले गर्दाखेरि अड्केको यो के होइन, नत्र सबै रेडी भयो।
यो एकपालि ट्राई गरिहाल्नु पऱ्यो कि यो ड्याङडुङ अलिक छिटो।
यो ट्राई गर्नलाई नि यो ज्याक भाँचेको हेर नि यहाँ हो, त्यही नपाए त हो नि।
यो ज्याक अर्को हाल्न मिल्दैन फेरि।
अब कुनको मिल्छ यसो युट्युबको फ्यामिलीहरू कसो थाहा छ भने ड्युकको बारेमा यो कुनैको मिल्छ भने भन्नु त।
यो तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले ड्युक चलाउनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो ज्याक चाहिँ कहाँ पाइन्छ?
कि त यहाँबाट काटेर अर्को ज्याक उतापट्टि जो यस्तै ल्याउने, यतापट्टि अर्को त्यस्तै ल्याउने सक्यो।
यो खिया यो जङ्गलाको भित्र ऊ भएको भएर भाँचिएको भएर यस्तो भएको।
उपाय हजुर
इग्निसियल कोइल यही होइन त। ल यस्तै छ हाम्रो वालिङमा खासै ड्युक बाइकहरू त्यति धेरै चाहिँ वालिङमा ड्युक बाइकहरू नचल्ने भएर पनि होला सामानहरू ड्युक बाइकहरूको खासै पाइँदै पाइँदैन के।
मुकेश
अनि मेरो फेरि पुरानो मोडल हो, त्यसैमाथि बाइक लर घर आनन्द राख्ने दिन पनि कस्तो होला जस्तो भइरहेको छ। यसरी देख्दाखेरि मन एकदमै मन नै रोएको छ भन्दा पनि हुन्छ गाइस, भित्रैदेखि नै एकदम नरमाइलो लागिरहेको छ। यो बाइकको नाम चाहिँ बेनेली 3021 अनि
ए वान होइन 302R
ए 302R। अनि यसको तपाईँहरूलाई स्पोर्ट बाइक मनपर्छ भने यस्तो हुन्छ गाइस। तपाईँहरूले स्पोर्ट बाइकको भित्रको हाम्रो क्रस फायरको त अब अर्कै हुन्छ नि त, यसको हेर्नु न टोटल्ली यस्तो फरक हुन्छ। अनि यसको कतिवटा छ यो बेन पाइप? तिन, दुईवटा कि तिन? दुईवटा हो,
इनलाइन टू हो नि त,
दुईवटा छ। अनि यो डिस्क पनि यो सानो सानोमा धुम बाइक नाम थाहा हुन्थेन त्यतिखेर, धुम बाइक धुम बाइक धुम बाइक धुम मचाले भनेर भनिन्थ्यो कि। डबल डिस्क चाहिँ मलाई यस्तो मन पर्थ्यो, यो यता र यता भएको। यो कस्तो हुन्छ र खास बाइक?
एबिएस पनि हो,
एबिएस अनि यता र यता दुइटैको ब्रेकिङ लाउने हो कि एउटाको मात्रै लाएर एउटा सो हो खास?
डबल पिस्टन क्यालिपर भन्ने हुन्छ नि यसको, त्यही हो, दुइटै साइड त्यही हो
ए लाउने चाहिँ यसको मात्रै हो?
होइन, दुइटै डबल साइडमै
ए दुइटै लाउँछ। ए यता पनि छ, डबलै साइडबाट लाउँदो रहेछ। दुईटा डिस्क हेर्नु न, यो चाहिँ कडा लाग्थ्यो, उताकोमा चाहिँ एउटा मात्रै हुन्छ होइन?
सिङ्गल हो एबिएस,
यता चाहिँ ए पछाडि पनि एबिएस नै हो।
डुअल च्यानल एबिएस
अनि यसको साइलेन्सर देख्न सक्नुहुन्छ, दुईटा
स्टकै छ
प्वाल छ। के अरे यसमा अर्को एडजस्ट पनि हाल्न मिल्छ होइन? हाल्ने होला नि दाइ, स्टकै ठिक छ।
स्टकै ठिक छ, माइलेज राम्रो दिन्छ त्यही।
भेटियो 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 है।
भेटियो गाइस, भेटियो।
ताला र म चाहिँ सोरुमबाट निस्केर अहिले चाहिँ गाइज म चाहिँ तालालाई छोड्न भनेर जाँदैछु। अनि तिमी कहाँ हिँडेको अरे भनिदेऊ त।
म चाहिँ अहिले सर्रै हातमा बल, ए हातमा बल अरे, हातमा जुत्ता, अनि यहाँ पानी छ, अनि यो पानी र जुत्ता लिएर अहिले चाहिँ म हल्का ज्यान हल्का बोसो पकाल्न जाँदैछु।
ताला चाहिँ गाइज फुटबल खेल्न भनेर जाँदैछन्, अनि मैले तालालाई चाहिँ छोड्न भनेर जाँदैछु। अनि सामान चाहिँ यहाँ छ गाइज है, देख्न सक्नुहुन्छ। यहाँ मैले यसरी हातमा झुन्डाएको छु। अनि यो पनि फेरि गिफ्ट नै हो गाइज है। यो चाहिँ हाम्रो सुसेली क्याफेबाट, हाम्रो तालाको क्याफेबाट चाहिँ प्रोभाइड गर्नुभएको हो। एकदम गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट भएको छ। ल भन अब सबैजनालाई भनिदेऊ, अब मैले त थाहा पाएँ तिमी आज कहाँ गएको थियौ, ल भन त।
कस्तो गएको थियो
अब भन्न भएन कि आज कहाँ कहाँ गएर आयौ तिमी बिहानदेखि?
म बिहानदेखि आज त्यतै फ्यामिली, म बाबा मम्मी अनि फुपू पुसाइ भएर चाहिँ बनकटा गइयो, गेउरे बनकटा गइयो। त्यहाँ चाहिँ हल्का भलिबल गेम पनि रहेछ। खास हामी पूजामा गएको, अनि त्यहाँ चाहिँ के भन्छ अरे गेम हेर्ने रहेछ, आज फाइनल रहेछ।
ए अँ
अनि त्यही फाइनल एकछिन हेरियो, अनि टन्न खाइयो। मार्जिन त फेरि कडाइ जान्छ गाइस, थाहा छ होला नि फेरि।
थाहा छ होला नि कस्तो जान्छ। ओहो ट्र्याक्टर आएको डेन्जर धुलो उड्यो। राइट जाँदा मात्रै यसरी धुलोको अनुभव गर्न पाइने, आज ट्र्याक्टरले गर्दाखेरि अनुभव गर्न पाइयो। नत्र राइट जाँदा मात्रै हो नि त धुलो खाने। ल ल बोसो पगाल है,
रियल फ्रुटी ल तम तम गलो
ल दुब्लाउ है, भुँडी घटाउ है।
घट्छ गाइस, छिटै छिटै घटेन।
बिहाको सबै खुलुत्त होला जस्तो छ फुटबल खेलेर। अब मिरर क्लोज अनि उताबाट गएको भए पनि हुने, उताबाट जान भन्दा अब सर्टकट नै जान्छु भनेर फेरि यहाँबाट घुमेर वालिङ पुगेर पुल क्रस भएर जान भन्दा यहीँबाट आधी तरेर जान्छु भनेर म चाहिँ सर यो बाटो जाँदैछु। हल्का फुल्का अफरोड पनि यसो बाइक कुदाउनु पनि मजा आउने भनेर। मलाई आजभोलि कस्तो व्हिली सिक्न मन लागिरहेको छ कि, लास्टै व्हिली सिक्न मन लागिरहेको छ।
ट्राई गरौँ ट्राई गरौँ जस्तो हुन्छ। अनि फेरि यति उठेपछि डर लाग्छ कि यति चाहिँ उठाउन सक्छु मैले, यति उठिसकेपछि फेरि डर लाग्छ कि। सबै साथीभाइ दाजुभाइहरूले हुइली हानेको देख्दाखेरि कस्तो हुन्छ, आफूलाई आउँदैन फेरि। मेरो नि वाक्क वाँ भएर जाने भएदेखि कस्तो हुन्थ्यो होला है। जान्न गाइज, मेरो पहिल्यैदेखि नै अलि मैले हुइलीतिर अलि इन्ट्रेस्ट नै गरेन कि, त्यही भएर पनि बाइक कुदाउन मजा लाग्छ हुइलीतिर। स्टपी त अझ मलाई स्टपीको एस पनि आउँदैन, त्यो ट्राई नै गरेन कहिल्यै पनि, त्यसरी त्यो इन्ट्रेस्ट दिएर फोकस दिएर गरेन कि कहिल्यै पनि। टेकिन्छ कि टेकिन्न है त, हेरौँ है त। यही आँधी खोला, यही आँधी खोला, रुक्नु है त, यही आँधी खोला बढेको बेलामा एकपालि यो क्लिप हेर्नु है। हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यही नै हो गाइज है। ठ्याक्क आँधी खोलाको छेउमा बसेर आनन्द आज यहीँ क्याम्पिङ गरेर आनन्द रमाइलो गर्नुपर्ने हुन्छ। यो खोलाको साइडमा टक्क त्यत्रो ठुलो हुन्छ क्या, तर अहिले अब यो अफ सिजन हो नि त, अब बर्खा लाउने बेला हुन लागेको छ। ओए टेकियो, तर हल्का रुजे, धेरै त रुजेन। रियाक्सन चाहिँ कडा आउँछ, डट बाइक हो नि त होइन। राइटे तैँले नि ट्र्याक्टर चलाउनु लाइस, ए तैँले नि ट्र्याक्टर चलाउनु लाइस, कहिलेबाट हो? यसले धरी ट्र्याक्टर चलाउनु लागेछ। चलाउनु दिन्छस् मलाई? चलाउनु दिन्छस् ट्र्याक्टर? दिन्छस् चलाउन? आम साँच्चै आए है त, ल ट्र्याक्टर चलाउँ न यसो, मजा हुन्छ नि। ल अब ठाउँको ठाउँ ट्र्याक्टरमा मोटो भ्लगिङ, बाइकले चाहिँ मैले यहीँ राख्छु। ल छोड। ए यो त अझ फोर व्हिल रहेछ होइन, मैले चलाएको थिएँ यसो ट्र्याक्टर। ल फोर व्हिल चाहिँ फर्स्ट टाइम हो मेरो, टु व्हिल चाहिँ चलाइरहेको थिएँ। टु व्हिल र फोर व्हिलमा चाहिँ कस्तो फरक, यता हो टु व्हिल र फोर व्हिलमा चाहिँ कस्तो फरक हुन्छ भन्दा टायरको फरक हुन्छ क्या। टु व्हिलमा सानो टायर हुन्छ अगाडि, फोर व्हिलमा चाहिँ ठुलो हुन्छ। अनि यो अगाडिको फोर व्हिल भनेको यो बिचको मात्रै पाङ्ग्राले पावर हुन्छ नि त, अनि यसको चाहिँ अगाडि पनि पावर हुन्छ क्या। फोर व्हिल लगाएपछि चाहिँ अगाडिको टायरले पनि पावर दिन्छ, अगाडिको टायर नै घुम्छ कि पछाडिको जस्तै पावर लिन्छ कि। अनि आधी तर्नी हो, आधी तर्नी हो। ओहो अहिले आउँदाखेरि म कताबाट आउने होला बरु, अहिले जुत्ता काटेर आउनु पर्ला। ए हो र, मिल्छ आउन। ल रिभर क्रसिङ गाइज, अघि बाइकमा अहिले ट्र्याक्टरमा। कस्तो दामी लाग्थ्यो त्यो सानो सानोमा यहाँ यसरी बसेर हिँड्दाखेरि। यो ट्र्याक्टरको हो यो पानी फ्याँकेको होला, कस्तो दामी लाग्थ्यो कि। अझै नि हेर्न कस्तो मजा लाग्छ। लभली खोल खोलै जाम न सर। अनि लागे म त खोलै खोला तिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने। यसको यो मोटो भ्लगिङको अगाडिको यो उनै कडा देखिन्छ कि है, साइड साइडमा टायर ह्यान्डल भयो। अब बाइकको अब मोटो भ्लगिङमा यसरी देखिने के रे, अब यसको यसरी टायर पनि ज्याङ्गो ज्याङ्गो चलाउँदो रहेनछु त मैले। म यहाँबाट यसरी हुँदै जान्छु। ल मजा आयो। ल ए न्युट्रल फेरि यताबाट हो। यसको फोर व्हिल लगाउने कताबाट राइट हे? कुन चाहिँ अरे फोर व्हिल? हो यो आइसक्यो फोर व्हिल। ल ल ख्याल गर राम्रोसँग जा है। यहाँ म त ट्र्याक्टर चलाउँदा चलाउँदै अब यताबाट यसरी हुँदै जान्छु। अलि अगाडि हो मेरो बाइक भएको। यो बाटो हुँदै हो, यो बाँसघारी हुँदै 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 यो बाटो यसरी हो क्या आउने। ठ्याक्क माथिको हाइवे भयो, हाइवे भन्नाले रोड भयो। हामी यता घरतिर आउने रोड यसरी माथिको रोड भयो, उता माथिको रोड भयो। हामी चाहिँ हिँड्दै चाहिँ यो बाटो हो, यो बाँसघारी हुँदै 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 यसरी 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 हुँदै आउँथ्यो कि म स्कुलबाट आउँदाखेरि। अनि ठ्याक्क है, अनि ठ्याक्क ऊ त्यो बाँसघारी थिमबाट ट्र्याक्टर देख्यो भने यसरी रोक्नु त रोक्नु त रोक्नु त भनेर अनि कहिले त्यही ट्र्याक्टरमा चढेर हिँड्दै त धेरै नै छ नि त, 6 किलोमिटर 3 किलोमिटर 3.5 किलोमिटर छ हाम्रो घर यहाँ वालिङदेखि चाहिँ। अनि हिँड्दै आउन त गाह्रो हुन्छ नि, हुने नि त त्यतिखेर। अनि बाटो पनि अफरोड, अनि धेरै यादहरू छ गाइज। अनि त्यतिखेर रोक्नु त रोक्नु त भनेर अनि चलाउनु दिनुहुन्छ र भन्थेँ कि मैले त्यतिखेर पनि चलाउनु नपाएदेखि चढेर आउँथेँ, नत्र ट्र्याक्टर यो सम्मोमा यसरी यो सम्मोहरूमा त अब गाह्रो हुन्न नि त, बरु टु विल्स गाह्रो हुन्छ, दुई पाङ्ग्रे बरु गाह्रो हुन्छ। अब चार पाङ्ग्रे त अब ह्यान्डलले उ गरेर रेसको ब्यालेन्स मिलाउन सक्यो भनेदेखि मजाले सकिन्छ नि त। मजा आयो। फोर will चाहिँ फर्स्ट टाइम हो मेरो, टु will चाहिँ मैले चलाइरहेको थिएँ, फोर will first time हो। अचानक लभली खोलातिर आएको फाइदा भयो। म चाहिँ अहिले बाइक भएको ठाउँमा आइसकेको छु। एकदम दिसभरि यो चर्को घाममा म अहिले घर बसेर दिसभरि घर सुतेर गर्मी छ भनेर भन्छु, तर यो दिसभरि यो खोलामा काम गर्न होइन, एकदम एकदम रेस्पेक्ट छ जो जसले पनि यसरी काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, एकदम आफ्नो परिवार घर परिवार सम्हालेर हिँडिराख्नु भएको छ, एकदम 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 रेस्पेक्ट छ। घर बसेर गर्मी भयो भनेर बाइकमा हिँड्न धरी मैले 3 बजेपछि हिँड्छु गाइज भनेर भन्छु, तर गाह्रो छ नि है, गाह्रो छ नि गाइज। ठ्याक्क सनसेट हुन लागेको रहेछ, कस्तो दामी देखेको भ्यू। अब ट्राई गर भाइ त, डर लाग्छ कि यति उठ्ने बित्तिकै। चक्कर के छ? रहा नै जाता, रहा नै जाता, रहा नै जाता भइरहेछ। र म चाहिँ यसलाई अब अनबक्सिङ गर्न भनेर जाँदैछु। यो चाहिँ गाइज माइक हो। म तपाईँहरूलाई अनबक्सिङ गरेर नै देखाउँछु कस्तो वाला माइक हो भनेर चाहिँ। फर्म नै यत्रो हुँदो रहेछ, सानो छ है यो भित्र चाहिँ, यो बक्स मात्रै ठुलो हो तर यहाँभित्रको सामान चाहिँ सानोवाला छ। दुईटा फर्म, तिनवटा फर्म, यत्रो त यो नबिग्रियोस् कतै यो हलचल हुँदाखेरि ऊ नहोस् भनेर रहेछ कि। चारवटा फर्म, चारवटा त फर्म मात्रै रहेछ। यो चाहिँ चिठी, यो अहिले हेर्छु, पहिला मेन नै हेरौँ न। ओहो कडा छ त प्याकिङ त गाइस। त्यो बर्थडे सरप्राइज गर्दाखेरि त्यो भित्र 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 अनि सानो हुन्छ नि, त्यस्तै नै हो कि यो पनि। कति मजा आउँथ्यो प्याट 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 पड्काउनु। ल है, यो चाहिँ होलील्यान्डको माइक हो गाइज है। अब बोल्दाखेरि अब मेरो अब भ्लगमा मोटो भ्लगिङ गर्दाखेरि त अब यहाँ एडाप्टर हुन्छ, त्यसले बोलिरहेको हुन्छ नि त। अनि अब साइडमा या अब हामी कतै जाँदाखेरि अब बाहिरको नोइज आवाजहरू पनि धेरै आइरहेको हुन्छ नि त, हल्लाहरू। अनि यो माइकले चाहिँ अब टोटल्ली रोकेर छ्याक्क साउन्ड फाल्छ यसले चाहिँ। एकदम thank you so much भन्न चाहन्छु सुसेली क्याफे, एकदम यसैको मात्रै कमी थियो, अब त सबै एसेसरिजहरू पुग्यो, यसैको कमी थियो, यो पनि अब फाइनल्ली आयो। ल फाइनल्ली एकदम प्रेम दाईले मलाई ड्रोन ल्याइदिँदाखेरि मलाई ड्रोन पनि गिफ्ट आएको हो नि त गाइज। अनि प्रेम दाईले चाहिँ तँलाई के चाहियो भन्दा माइक र ड्रोन चाहिँ मलाई एकदम चाहिएको थियो कि, दुइटै चाहिएको थियो। अनि अब दाईलाई दुइटै ल्याइदिनु भन्ने कुरा पनि भएन नि त। अनि मैले माइक र ड्रोनमा मैले ड्रोन रोजेको हो र फाइनल्ली केही दिनपछि चाहिँ माइक पनि आइसकेको छ मेरो। भोलिदेखि चाहिँ अब यो लगाएर भोलिदेखि यसको साउन्डहरू कस्तो आउँछ त्यो चाहिँ तपाईँहरूले भोलिको भ्लग हेर्न चाहिँ नबिर्सिनु होला। अब एकदम एसेसरिजमा चाहिँ एकदम अपग्रेड हुन मलाई एकदम भित्रदेखि नै एकदम मन लाग्छ कि।
अब राम्रो क्वालिटी राम्रो पर्फर्मेन्स भयो भने अब छुट्टै हुन्छ नि त। अनि त्यही भएर अब यति भइसकेपछि चाहिँ अब एकदम भोलिको भ्लगिङ यात्रा चाहिँ एकदम राम्रो होला भन्ने एकदम अपेक्षा राख्छु मनदेखि नै। सामान बक्स ठुलो भए पनि सामान सानो, तर छोटा बम बडा धमाका भने जस्तो चिज हो यो चाहिँ मेरो लागि। हस्, अलवेज अलवेज जखड, जय नेपाल।